जेनजी आन्दोलन एउटा पुस्ताको एउटा आक्रोश थियो, त्यो सामान्य कुरा थियो, तर त्यसमा रोटी सेक्नको लागि सरकारका विरुद्ध जुन जुन तत्त्वहरू सामेल भए, आज फर्केर हेर्दा जेनजी आन्दोलन भर्सेस नेकपा एमाले र त्यसको नेतृत्व उभिएको छ समाजमा। जेनजी आन्दोलनको स्टेक होल्डरहरू नजानिलो ढङ्गले मान्छेले आफूलाई दाबी गरिरहेका छन्, चाहे त्यो नेकपा माओवादी तत्कालीन पार्टी होस्, नेपाली काङ्ग्रेसको एउटा हिस्सा होस्, राप्रपा होस्, रासपा होस् र अरू थुप्रै प्रकारका विभिन्न प्रकारका स्वतन्त्र अभियान चलाउनेहरू हुन्। आज समाजमा हेरौँ, जेनजी विद्रोहको अनरसिप र त्यसबाट रोटी सेक्नको लागि र राजनीतिक स्वार्थमा आफूलाई पुर्याउन सकिन्छ कि सकिँदैन भनेर हेर्ने त्यो सारा मान्छेहरू आज नेकपा एमाले हामीमाथि थुप्रै यस्ता बाछिटाहरू, यस्ता हावाका झोक्काहरू, यस्ता ढुङ्गाहरू लागि नै रहेका छन्। यो 4 दिनको मात्रै घटना हेरौँ, 4 दिनको मात्रै घटना सोसल मिडिया, भर्चुअल प्लेटफर्म र अरू सबै ठाउँ हेर्दा मान्छेहरूको अभिव्यक्ति हेरौँ, समाज कहाँ जाँदैछ। तर यस्तो अवस्थामा जुन क्रान्तिकारी शक्तिहरू अब जहाँ जुन अवस्थामा अलमल गरेर बसिरहनु भएको छ, जो नेकपा एमालेको प्याडमा नर्सरीमा हुर्केर विभिन्न ठाउँमा हुनुहुन्थ्यो, ती सबै मान्छेहरू अब नेकपा एमालेको यो आजको राष्ट्रिय जिम्मेवारी पुरा गर्नको लागि, आजको यो सार्वभौमिकताको रक्षा गर्नको लागि, सार्वभौमिकता मात्रै होइन, सार्वजनिक सम्पत्तिको रक्षा मात्रै होइन, नागरिक जीवनको रक्षाको लागि पनि नेकपा एमाले भएर शक्तिशाली जस्तै उभिनुपर्छ भन्ने लाग्छ। त्यही कारणले आज म भन्दैछु, सिंहदरबार आज जेनजी आन्दोलनको अनरसिप लिनेहरूले सिंहदरबार जलाएको कुरालाई कसरी जस्टिफाई गर्छन्?